35-35 भएर चाहिँ नि हामी हार्यौँ भने 35-35 पुर्याएको राम्रो खेलेको यार भन्ने। त्यस कारणले ठिक छ। अब बाल्मीका ब्लक गर्ने, बाहिर निस्क, बाहिर निस्क, क्रसमा गर, क्रसमा।
अफकोर्स सबै टिम जित्ने भनेरै पार्टिसिपेट भइरहेको हुन्छ। अब जित्ने अब आफ्नो बेस्ट दिने हो। अब हाम्रो प्लेयरहरूले कतिको पर्फर्म गर्न सक्छ, अब सकेसम्म चाहिँ अब हामीले टाइटलै जित्ने भन्ने टार्गेटै हुन्छ।
के छ अब विपक्षी खेलाडीहरूलाई कसरी लिनुहुन्छ यहाँहरूले?
यस्तो हो, अब इन्टरनेसनल प्लेयरहरू पनि आउँदैछ। एउटा थाइल्यान्डको एउटा युनिभर्सिटीको टिम भन्ने सुनेको छ। अरू टिममा पनि टाइगर कपमै पनि अरू टिमहरूबाट पनि फरेन प्लेयरहरू हुन्छ। यो भनेको चाहिँ सिङ्गो भलिबललाई चाहिँ एउटा नयाँ अपर्च्युनिटी हो जस्तो लाग्छ। अब अरू नेसनल टिममा नपरेको बच्चाहरूले पनि इन्टरनेसनल प्लेयरहरूसँग खेल्न पाउँदा उनीहरूबाट केही न केही कुराहरू सिक्न सक्छन् होइन। त्यो भएको भएर यो चाहिँ सबैलाई एकदमै ठुलो अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँहरूको टिमको एक दुईजना खेलाडीहरू अहिले यही टिममा छैनन्, अब उनीहरू नहुँदा कस्तो प्रभाव पर्छ, के हुन्छ?
यस्तो हो, हरेक एउटा टिम सेटिङ भइरहेको हुन्छ। हरेक एक प्लेयर नहुँदाखेरि चाहिँ, एकजना प्लेयर नहुँदाखेरि चाहिँ टिमलाई अलिकति असर चाहिँ पर्छ, नपर्ने होइन। त्यही पनि अब उनीहरूको अभावलाई शक्तिमा परिणत गरेर खेल्ने कोसिस गर्छौँ। अब उनीहरूको अभाव त भइहाल्छ नि, जसरी भए पनि। अब लङ टर्मसम्म टिम सेटिङ भएको हुन्छ, राम्रोसँग आफ्नो टिमसँग खेलिरहेको हुन्छ होइन। ठ्याक्क हुँदाखेरि अर्को प्लेयरलाई जाँदाखेरि अलिकति त्यहाँनिर अलिकति कम्फोर्टेबल चाहिँ हुँदैन। त्यही पनि त्यसलाई अब जसरी हुन्छ राम्रो गर्ने प्रयास गर्ने हो।
अब यहाँ चाहिँ पूर्व खेलाडी पनि हुनुहुन्छ, अब खेलाडीहरूलाई कसरी खेलाउने के गर्ने सम्पूर्ण आइडिया त यहाँमा धेरै छ होला। अब योचोटि पोखरामा कसरी खेलाउने उद्देश्य बनाउनु भएको छ?
यसो हो, पोखरामा बच्चाहरूले अब आफ्नो आफ्नो बेस्ट दिएर आफूमा भएको क्षमता देखायो भने पनि, लाइक आफ्नो जति पर्फर्म गर्न सक्ने हो त्यत्तिकै पर्फर्म गर्यो भने पनि हाम्रो चाहिँ अहिले अलिकति यङ प्लेयरहरू भएको भएर उनीहरूको चाहिँ अब फिक्स छैन, कस्तो खेल्छ के गर्छ भन्ने कुरा। अलिकति टिममा एक दुईजना नयाँ पनि छन्, त्यो भएको भएर सकेसम्म सबैले राम्रो गर्नुहोस् भन्ने कुरा हो। अनि बच्चाहरूलाई अलिकति मोटिभेट गरेर खेलाउने भन्ने कुरा मात्रै हो। अब सर्वप्रथम त अर्गनाइजरलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई यो अपर्च्युनिटी जुटाइदिनु भयो त्यसको लागि। अनि दर्शक महानुभावहरूलाई चाहिँ के भन्छु भनेपछि अब हजुरहरूको साथ सपोर्ट बिना डायमन्ड अहिले डायमन्ड हुने थिएन। आगामी दिनहरूमा पनि यसरी सपोर्ट गर्नुहोला। अनि अब गेम भनेको हारजित हुन्छ, सकेसम्म हाम्रो बेस्ट दिने प्रयास गर्छ हाम्रो बच्चाहरूले। त्यसको लागि अब हजुरहरूको साथ सपोर्ट सदाबार रहिराखोस्। जित्दा पनि हार्दा पनि अवश्य एक दिन चाहिँ च्याम्पियनै हुन्छ। त्यो हिसाबले हजुरहरू सधैँ हाम्रो साथमै रहनुहोला। धन्यवाद।
के छ सन्चै आरामै हुनुहुन्छ?
एकदम।
के छ यहाँहरूको तयारी त हामीले व्यापक देख्यौँ, टाइगर कप अब एकचोटिको उपाधि उचाल्ने सम्भावना के छ यहाँहरूले?
अहिले हाम्रो अब त्यसरी भन्नुपर्दाखेरि एउटा खेलाडी चाहिँ हाम्रो ब्याकबाट खेल्ने चाहिँ नयाँ छ होइन। सो अहिले चाहिँ राम्रै भइरहेछ भनौँ न, ट्रेनिङ अब बिहान र दिउँसो भइरहेछ।
टिम क्याप्टेन पनि हुनुहुन्छ, नयाँ नयाँ खेलाडी पनि एक दुईजना देख्यौँ हामीले, कसरी मिलाउनुहुन्छ त्यो हिसाब?
म पनि फर्स्ट टाइम हो मेरो डायमन्डबाट टिम क्याप्टेन भइरहेछ, मेरो पनि क्याप्टेन निर्वाह गरिरहेको छु फर्स्ट टाइम होइन।
मनोबल कस्तो छ यहाँको अहिले?
अलि भन्नुपर्दाखेरि अब क्याप्टेनसिप सम्हाल्नु पर्दाखेरि चाहिँ अलिक प्रेसर त हुन्छ होइन। त्यो पनि अब सक्दो आफूले टाइगर कपको लागि चाहिँ एकदम अब हाम्रो नयाँ खेलाडी भएको कारणले पनि उनीहरूलाई सपोर्टिभ होस् भनेर चाहिँ अलि राम्रै तरिकाले उनीहरूलाई मोटिभेट गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ राम्रै गरौँ भन्ने छ।
टिमलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ? सबै कुरा मिलिरहेछ नि टिममा?
अहिले त मिलिरहेछ, हामीले अलि अगाडिबाट नै हामीले प्र्याक्टिस सुरु गरिसकेका छौँ नयाँ खेलाडीहरूसँग होइन। सो राम्रै भइरहेछ।
त्यहाँ पनि अब धेरै टिमहरू आउँदैछन्, विदेशीहरू पनि आउँदैछन्, उहाँहरूसँग कडा प्रतिस्पर्धा होला पोखरामा टाइगर कपमा भनेर अनुमान गर्नुभएको छ, के छ?
नयाँ टिम हाम्रो अब थाइल्यान्डको टिम आउने कुरा छ होइन। सो अब थाइल्यान्डसँग खेल्नलाई अब एक्सपिरियन्स झन् उनीहरूसँग खेल्दाखेरि त झन् हामीले पनि एक्सपिरियन्स बटुल्न पाइयो होइन, हाम्रो अब बहिनीहरूले पनि पाइयो होइन। सो रमाइलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै उत्साहित हुनुहुन्छ नयाँ नयाँ टिमहरूसँग खेल्न पाउँदा।
एकदमै।
अब दर्शकहरूलाई एकचोटि खुसी बनाउन सकिन्छ कि सकिँदैन? यहाँहरूका फ्यान त धेरै छन्, के छ खुसी बनाउन सकिएला?
अब यो टिममा डिपेन्ड हुन्छ होइन, अब खेल हो अनि अब हामीले अब गेम टाइममा अब कस्तो प्रेसरमा खेलिन्छ के हुन्छ होइन। सो अब नयाँ खेलाडीहरू पनि छन् होइन। सो अब के अरे नयाँ टिम छ, त्यसमाथि नयाँ अब विदेशी खेलाडीहरूसँग पनि खेल्नु परिरहेछ। सायद राम्रै हुन्छ, अलि अब प्रेसर नलिकन खेल्यो भने चाहिँ सायद राम्रै हुन्छ भन्ने चाहिँ लाग्यो।
अब यहाँको भूमिका पनि त्यसमा त व्यापक नै हुनेछ। एक त लिब्रोदेखि खेल्दै हुनुहुन्छ, एक त टिम क्याप्टेन, कतिको यहाँमाथि चुनौती अथवा प्रेसर छ जस्तो लाग्छ अहिलेको यस अवस्थामा?
अहिलेको अवस्थामा चाहिँ एज अ क्याप्टेन भइसकेपछि चाहिँ अब सबै टिम आफूले ह्यान्डल गर्नुपर्छ होइन। अब भित्र भएको प्रेसरलाई उनीहरूलाई अलिक कुल डाउन गर्नुपर्छ, मोटिभेट दिनु पऱ्यो यत्तिकै होइन। सो सक्दो आफूले कोसिस गर्छौँ नै भन्ने छ,
सक्दो प्रयास चाहिँ गर्नुहुन्छ।
प्रयास चाहिँ गर्छौँ नै।
टाइगर कपलाई जोडेर के भन्नुहुन्छ अन्तिममा?
सबै हामीलाई डायमन्डलाई माया गरिदिनुहरू हुनुहुन्छ, एकदम फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला अहिले पनि होइन। टाइगर कप हुन गइरहेको छ यही अब 12 गतेदेखि, सो आइदिएर सपोर्ट गरिदिनु होला हाम्रो न्यू डायमन्डलाई पनि, इभन अरू टिमहरूलाई पनि। धन्यवाद।
हस् हस्, बेला हामी माझ हुनुहुन्छ सलिना बुढा मगर। यहाँहरू सबैजनाले चिनिसक्नु भएको छ, उहाँको बारेमा हामीले धेरै चर्चा गरेर बस्नु पर्दैन। उहाँहरूको टिम लिएर पोखरामा फेरि जाँदै हुनुहुन्छ टाइगर कप खेल्नको लागि। के छ यसको तयारी, सम्भावना के छ? हामी छोटो कुराकानी गर्नेछौँ। सलिनाजी स्वागत छ यहाँ। के छ, आरामै हुनुहुन्छ? फेरि पोखरामा टाइगर कप चल्दैछ, के छ यहाँहरूको तयारी, अब के छ बताइदिनु।
तयारी त अब पहिलादेखि अलि भइरहेको छ होइन, धेरै बेलुका ट्रेनिङहरू गराइराख्नु भएको छ सरले। तयारी चाहिँ राम्रै छ। अब त्यहाँ गएर हेरौँ अब कस्तो खेल्न सकिन्छ भन्ने अब गेममा हुने।
अब यहाँहरूले त पोखरामा पनि गएर धेरै पटक खेलिसक्नु भएको छ, योचोटिको उपाधिको दावेदार बन्न सकिन्छ कि सकिँदैन, के लाग्छ मनैबाट यहाँलाई?
अब यसो ट्रेनिङ हेर्दा चाहिँ अब पहिलाको भन्दा अलिक राम्रो रहेछ हाम्रो। अब सिनियर दिदीहरू हुनुहुन्न, सबै जुनियरै छौँ। सबै जुनियर भनेर सबैजना एकै म्याच छौँ भनौँ न। त्यति हुनाको कारणले हाम्रो चाहिँ अब राम्रै भइरहेको छ ट्रेनिङ चाहिँ। अब गेममा हेरौँ, अब गेममा नै सबैजनाको खेल अनुसार गर्दाखेरि नै हेर्न सकिन्छ कस्तो खेल।
कस्तो प्रदर्शन गर्न, आफूले आफूलाई कस्तो प्रदर्शन गर्न सक्छु जस्तो यहाँ अनुभव भइरहेको छ पोखरामा?
अब सबै जिम्मेवारी अब हाम्रो के अरे मेरोमा छ भनौँ न। दिदी हुनुहुन्न कोही बेला होइन, अब नहुनु कारणले जिम्मेवारी मेरोमा पनि छ। अब गेममै गएर हेरौँ, अब हेर्दा अलि राम्रै भइरहेको छ भनौँ। अब ट्रेनिङ अब गेममा गएर चाहिँ कस्तो खेल्न सकिन्छ, पहिलाको भन्दा बेटर हुन्छ कि होइन भन्ने खालको।
फेरि टिमको कुरा गर्दा कसरी मिलिरहेको छ? म योभन्दा अगाडिको जस्तो मजबुत छ कि त्योभन्दा अझै मजबुत बन्दै गएको जस्तो लाग्छ, के छ यहाँ?
पहिला चाहिँ अब हाम्रो अलिकति के अरे खासै राम्रो थिएन होइन। अब अहिले चाहिँ अलिकति ट्रेनिङ नै धेरै भइरहेको बिहान बेलुका, पहिलाको भन्दा चाहिँ हल्का बेटर भएको जस्तो लाग्छ। अब हेरौँ।
अब अन्तिममा के भन्नुहुन्छ टाइगर कपलाई लिएर अनि यहाँहरूका दर्शकहरूलाई?
धेरै धेरै दर्शकहरूलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। हामी राम्रो खेल्नेछौँ, उहाँहरूलाई।
प्र्याक्टिस हुँदैछ यहाँ साथीहरू।
आज र भोलि हामी खालि स्ट्राटेजीमा फोकस गर्छौँ। धेरै 34 35 35 भएर चाहिँ नि हामी हार्यौँ भने 35 35 पुर्याएको राम्रो खेलेको यार भन्ने। त्यस कारणले भोलि पर्सि हाम्रो 2 दिन बाँकी रह्यो, आजसम्म जोड्दाखेरि 3 दिन, त्यस पछाडि चाहिँ हामी पोखरातिर लाग्छौँ। अब यसपालि हाम्रो टार्गेट भनेको चाहिँ एकदम राम्रो गेम खेल्ने, सर्वोत्कृष्ट गेम खेलेर हाम्रा सारा फ्यानहरूलाई खुसी पार्ने खेल। कहिलेकाहीँ हार्न पनि अब हामी टाइगर कपको पाँचौँ टाइगर कहाँ छिरेको
मुनि राख्नु न सर तपाईँलाई।
ल यहाँ ठिक छ।
एकदमै एनर्जीले है।
Tip top New Diamond.